श्री स्वस्थानी ब्रतकथा प्रथमो अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तम्भन्तु देव्यैस्तु वै भेर्दै साङ्गकर्मोपनापनिषदै गायन्त्यं सामगा ध्यानावसित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं नम विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचित्रो जलबभू शुक्लम्बरा मालिका मालालङ्कटा कुण्डला परविलसं मुक्तावली शोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदुनम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गहेते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादयिष्यामि नारायण कथामिमां। नारायणो नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र, दुर्लभ र अनेकौं महिमाले युक्त चरित्र, गुणवान र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त, शिष्य र साथी समान आत्मीय भएकोले आज पनि म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एकचित्त भई सुन। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परम ब्रह्म स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल भएका कमल निस्क्यो। त्यस कमलका केसरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटभले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेर कमलको नाल देखे। त्यही कमलको नाल समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराए, योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरी, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइदिइन्। श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुवै दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तापनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो र त्यो आज्ञा सुनि मधु कैटभ दुवैले अहंकार गरे। हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्दा मधु कैटभ दैत्यले तिमीले मागेको वर हामी अवश्य दिउँला भन्दा विष्णुले आज्ञा गर्नुभयो, हे दैत्य हो, अरू म के वर मागौँ? तिमी दुवै मेरो हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ भने र अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनुभयो। ती दैत्यको बोसो शीतकालमा तुसारोले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवनको सृष्टि गरे। कुन कुन भने एक भूर्लोक, दुई भुवर्लोक, तीन स्वर्लोक, चार महर्लोक, पाँच जनलोक, छ तपलोक, सात सत्यलोक, यति स्वर्गका र एक अतललोक, दुई वितललोक, तीन सुतललोक, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल। यी सात तलतिरका जम्मा 14 भुवन गरी सृष्टि गरी सात द्वीप सृष्टि गरे। एक जम्बुद्वीप, दुई प्लक्षद्वीप, तीन शाल्मलीद्वीप, चार कुशद्वीप, पाँच क्रौञ्चद्वीप, 6 शाकद्वीप र 7 पुष्करद्वीप। जम्बुद्वीपभन्दा दोब्बर ठूलो प्लक्षद्वीप छ। प्लक्षद्वीपभन्दा दोब्बर ठूलो शाल्मली द्वीप छ। त्यस्तै तरहले दोब्बर दोब्बर ठूला द्वीपहरू छन्। अनि फेरि 7 समुद्रको सृष्टि गरे। कुन कुन भने 1 क्षारोद समुद्र, 2 इक्षुरसोद समुद्र, 3 सुरोद समुद्र, 4 घृतोद समुद्र, 5 क्षीरोद समुद्र, 6 मधिमण्डोद समुद्र, 7 शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै गरी ऊभन्दा ऊ ठूलो, ऊभन्दा ऊ दोब्बर दोब्बर ठूला छन्। एक द्वीपलाई एक समुद्रले घेरेको छ। जामुनको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्निध नामका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरा 1 लाख योजनको छ। दोस्रोमा कोशको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्षद्वीप नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षुरसोद अर्थात् इखुको रसका समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य अग्नि देवता र इन्द्रदीह नामका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले शाल्मली द्वीप नाउँ रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य गरुड देवता यक्षबाहु नामका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। 14मा कुशको झाम्टो हुनाले कुशद्वीप भन्ने नाम रह्यो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि घेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्यरेता नाम भएका राजा छन्। यस कुशद्वीपको वरिपरिको फेरो हुनाले कौञ्चद्वीप नाम रह्यो। यस कौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि घेरेको छ। यहाँ जल देवता र घृतपृष्ठ नाम भएका राजा छन्। यो कौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाम रह्यो। यस शाकद्वीपलाई दधिमण्डोद समुद्र अर्थात् दहीको समुद्र वरिपरि घेरेको छ। यहाँ मुख्य वायु देवता र मेधातिथि नाम गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौं कमलको बोट हुनाले पुष्कर द्वीप नाम रह्यो। यस पुष्कर द्वीपलाई शुद्धोद समुद्र अर्थात् अति शुद्ध जलको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाम गरेका राजा छन्। यो पुष्कर द्वीपको वरिपरिको घेरो 64 लाख योजनको छ। अब अरू पनि सुन। यस जम्बुद्वीपमा सुमेरु पर्वत सृष्टि गर्नुभयो र सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। ती पर्वतहरूमध्ये सुमेरुका पूर्वतिर जठर र देवकुश, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर शृङ्ग र मकर पर्वत सृष्टि गर्नुभयो। फेरि सुमेरुका वरिपरि अरू 20 पर्वत सृष्टि गर्नुभयो। ती कुन कुन भने 1 कुरङ, 2 कुरर, 3 कुसुम्भ, 4 बैंकक, 5 त्रिकुट, 6 शिशिर, 7 पतङ्ग, 8 रुचक, 9 निषभ, 10 सिनी, 11 बास, 12 कपिल, 13 शङ्ख, 14 वैदुर्य, 15 जारुधि, 16 हंस, 17 ऋषभ, 18 नाग, 19 कालजर, 20 नारद भए। अब यताउतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत, खोला र नदीनालाहरू पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो र महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्तो भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि जगतका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अत्यन्त अनन्त विष्णुले पनि सकेनन्, म कसरी सकुला? तपाईका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकु यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरज्येष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गरी सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धोमती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यति सृष्टि गरिसकी सोथाबर जङ्गल सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघ महिनामा भन्ला अथवा सुन्ला त्यसका शूरता, धीरता, गम्भीरता र मित्रता प्राप्त हुनेछ। इति श्री स्कन्दे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथा भुवन पर्वत प्राणी सृष्टि कथनं नाम प्रथमोऽध्याय। उपनयतु मंगलव सकल जगमंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्णं काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सदा। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीरावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतं।